अन्तर्राष्ट्रिय स्तरमा करातेमा इतिहास रचेको जापान कराते do कोसुकाई सितिरो संघ नेपाल फेरि इतिहास रच्न भारत प्रस्थान गरेको छ। भारतको फरिदाबादमा पौष 12, 13 र 14 गते आयोजना हुने 13औं अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा, जसमा 12 भन्दा बढी राष्ट्रहरूको सहभागिता रहेको खेलमा सहभागी जनाउन भारत प्रस्थान गरेको छ। शुक्रबार प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले खेलाडीहरूलाई टीका र नेपालको झण्डा ओढाएर विदाई गर्नुभएको छ। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी ढकालले विगतका दिनहरूमा पनि जापान कराते do कोसुकाई सितुरो संघ नेपालले भारतमा आयोजना भएका खेलमा राम्रो प्रदर्शन गरी इतिहास रचेको जानकारी आफूले पाएको बताउनुभयो। अब आयोजना हुने खेलमा पनि देशको नाम राख्ने गरी खेल्न खेलाडीहरूलाई उहाँले आग्रह पनि गर्नुभयो।
जुनसुकै सेक्टरमा अभाव र प्रभाव रहेको देखिन्छ। त्यसमा पनि अहिले पूर्ववक्ता मित्रले यस प्रतियोगिताकै सन्दर्भमा भाग लिन जाने कार्यमा राज्यले गरेको समन्वय र आर्थिक सहायताका विषयमा जुन एउटा तितो अनुभव सुनाउनु भयो होइन, हामी यसैका पात्र भइरहेका छौँ वास्तवमा भन्यो भने। र जुनसुकै क्षेत्रमा अगाडि बढ्न पनि हाम्रो सराउन्डिङ र समाज है सबैको सहयोग चाहिन्छ नै होइन। त्यति हुँदाहुँदै पनि यहाँहरूले जुन आफ्नै खर्चले उठाएर हामी भाग लिन जाँदैछौँ भनेर भन्नुभएको छ, यो कुरा मलाई चाहिँ थाहा थिएन, अहिले मात्रै थाहा भयो होइन। मलाई यो विदाई कार्यक्रममा सरले चाहिँ उ गरिदिनु पर्यो भनेर भन्नुभयो, मैले त्यही फोनमै हुन्छ भने होइन, 3 बजे भनेको थिएँ, फेरि कति बजे तपाईँहरू जाने भन्दा 2 बजेतिर गर्नु नि त, आज फेरि 3 बजे छुट्टी पनि रहेछ शुक्रबार हो कारणले गर्दा होइन, मैले त्यसो भने। अब हुन त प्रमुख जिल्ला अधिकारी र जिल्लाको प्रशासनिक नेतृत्व गरिरहेको मान्छेले समन्वय र सहजीकरण गर्ने भनेको यस्तै यस्तै नै हो होइन, किनभने हामीसँग आर्थिक सहायता भनौँ न होइन, यसलाई चाहिँ फेसिलिटेट गर्ने सन्दर्भमा बजेटिङ दिने अरू रूपमा सहयोग गर्ने हाम्रो त्यति धेरै भूमिका रहँदैन पनि। स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारको पनि खेलकुद सम्बन्धी विशेष उसबाट होइन यस्तो सहयोग प्राप्त गरेर अगाडि बढ्नुपर्छ, कोअर्डिनेसन गर्नुपर्छ। त्यसको लागि आगामी दिनमा पनि प्रमुख जिल्ला अधिकारीको रूपमा म होइन पनि अर्को कोही होइन आउँदा पनि उहाँले सहयोग पक्कै पनि सहयोग समन्वय गर्नुहुने नै छ। र अब यहाँ त्यति धेरै बोल्ने भन्दा पनि यहाँभन्दा अगाडि पनि गएर अन्तर्राष्ट्रिय जगतमा पुरस्कार जितेर आउनुभएको खेलाडी भाइ बहिनीहरू हुँदो रहेछ। तपाईँहरूले पनि यसपालि चाहिँ आफ्नो क्षेत्रको, यो कञ्चनपुरको अनि यो प्रदेशकै अनि यो देशकै, अर्थात् अघि नै भन्नुभयो अहिले हामीले चाहिँ सिम्बोलिक रूपमा त्यही गरेका छौँ, राष्ट्रिय झन्डा ओढाएर यहाँहरूलाई जुन विदाई गरेका छौँ यसको चाहिँ नै गर्व महसुस हुने गरी होइन, फेरि एकैचोटि जित्दा मात्रै गर्व महसुस हुने होइन, हाम्रो चाहिँ नै प्रतिनिधित्व र हाम्रो उपस्थितिले पनि अन्तर्राष्ट्रिय जगतमा ठुलो माने राख्छ। त्यस कारणले पनि यहाँ सबैले जितेर आउन नसके तापनि अधिकांशले सफलता प्राप्त गर्नुहोस्, शुभकामना व्यक्त गर्दै सबै कुराहरूलाई हामीले आगामी दिनहरूमा पनि पुनः पुनः पटक पटक होइन यसरी सहभागी भएर भविष्यमा हाम्रो देश र कञ्चनपुरलाई, किनभने कञ्चनपुर अरू नै पनि खेलकुदमा होइन अग्रणी भूमिका निर्वाह गरेको मैले देखेको छु।
प्रति हेर्ने दृष्टि चाहिँ यो राज्यको देखि तल स्थानीय तहसम्मको पनि अहिले पनि यो चेन्ज नभएको अवस्था हो। खेलाडीहरूले आफ्नै खर्चमा अन्तर्राष्ट्रिय लेभलको प्रतियोगितामा गएर त्यसमा पनि लगभग अहिलेसम्मका प्रतियोगिताहरूमा गोल्ड मेडलिस्ट नै भएर भनौँ अथवा प्रथम भएर आछन्। एक या दुईचोटि मात्रै सेकेन्ड पोजिसन छ भने त्योभन्दा अरू सबैमा प्रथम स्थान हासिल गरेको छ। त्यसरी आउँदा पनि त्यति उहाँलाई दिनुपर्ने सम्मान राज्य र स्थानीयबाट नपाएको हामीले महसुस गरेका छौँ। र जहाँसम्म लाग्छ जिल्ला प्रशासन र यो हाम्रो अभिभावक जिल्ला प्रमुखज्यू हुनुहुन्छ, उहाँहरूको त उहाँ नहुँदा पनि विगतमा भएकाहरू प्रमुखहरूज्यूहरूले पनि हाम्रो सङ्घलाई माया नै गरेको अवस्था हो र यसको लागि हामी आभारी पनि छौँ र आउने दिनहरूमा पनि हामी यस्तै सहयोग र सपोर्टको अपेक्षा गर्दछौँ।
हामी यो 13औं अन्तर्राष्ट्रिय कराते प्रतियोगिता भारतको फरिदाबादमा भइरहेछ। हामी त्यसैको लागि चाहिँ नि यहाँबाट आज बेलुका 5 बजीतिर जाँदैछौँ। खेलाडीहरूले चाहिँ नि विगत चाहिँ अहिले पनि राम्रो मिहिनेत गरेका छन् 1-2 महिना पहिलादेखि नै उनीहरूको चाहिँ क्लोज गेम ट्रेनिङ राखेर हामीले चाहिँ भारतको अन्तर्राष्ट्रिय लेभलको गेममा कम्तीमा पनि त्यहाँ 10-12 वटा देशहरू आउँछ त्यो ठाउँमा होइन, वर्षमा एकचोटि हुने गेम र त्यसको लागि चाहिँ 1-1.5 महिनादेखि अगाडि नै हामीले चाहिँ खेलाडीलाई क्लोज गेममा राखेर एउटा राम्रो अभ्यास चाहिँ गरेका छौँ र आशा छ विगत जस्तै अहिले पनि देशमा चाहिँ नि स्वर्ण पदक दिलाउँछन् र जितको अपेक्षा पनि गरेका छौँ। खेलाडीले जित्छन् नै, किनभने अहिलेसम्म हामीले चाहिँ नि हार बेर्नु परेको छैन। जतिपटक हामी भारतको भूमिमा आफ्नो नेपालको झन्डा फरफराएका छौँ, देशमा चाहिँ नि स्वर्ण पदक आएकै छ। अहिले पनि आशा छ फेरि पनि हामीले चाहिँ नि जित्नेछौँ भन्ने पूर्ण आशा गरेका छौँ। अहिले 17 जना खेलाडी छन्, 3 जना अफिसियल। होइन, यस्तो छ, अब यो स्थानीय सरकार देखेर हामी त वाक्क र दिक्क पनि भइसकेको अवस्था छ। किनभने हामीले देशको कानुन संविधानलाई दिउँसै मसाल बालेर खोज्नुपर्ने अवस्था आएको छ। किनभने अहिले चाहिँ नि स्थानीय सरकार भनेको छ, प्रदेश सरकार भनिएको छ र खेलाडीहरूको लागि चाहिँ नि अनि अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नि उनीहरूलाई पठाउनको लागि चाहिँ नि हामीसँग त्यो शीर्षकमा बजेटै छैन भन्छन्। आदरणीय हाम्रा मन्त्रीज्यू हुनुहुन्छ मान्य मेघराज खड्काज्यू, उहाँ चाहिँ सामाजिक विकास मन्त्री हुनुहुन्छ। उहाँसँग मैले यस विषयमा धेरै पटक छलफल पनि गरेको छु र उहाँहरू भन्नुहुन्छ हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय लेभलमा खेलाडी पठाउने शीर्षकको बजेटै छैन भनेर यस्तो विडम्बना खालको कुरा गर्नुहुन्छ उहाँले। अब त्यसले गर्दा चाहिँ नि खेलाडीहरू अन्यलमा छ। अब म के भन्न चाहन्छु भने मिडियाको माध्यमबाट यदि यस्तै हो भने खेलाडीले चाहिँ एउटा अर्को क्रान्ति सुरु गर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि प्रदेश राज्यले चाहिँ स्थानीय सरकार छ, स्थानीयले हेर्छ भने चाहिँ स्थानीयले चाहिँ हेर्दै हेर्दैन त्यो विषयमा। खेलाडीले एकल प्रयासले आफ्नो मेहनतले आफ्नो लगानी लगाएर भारतको भूमिमा जानु, आफ्नो रगतको थोपा बगाएर देशको झन्डा फरफराउन चाहिँ हामी नेपालीले गर्नुपर्ने र राज्यले चाहिँ यसमा कुनै दायित्व हुँदैन, राज्यले वहन गर्नुपर्छ कि पर्दैन यस विषयमा। जब एउटा खेलाडी विदेशको चाहिँ नि भूमिमा चाहिँ नि कुटाइ खाइरहेछ, रगतका थोपा बगाइरहेछ, राज्य मौन भएर बसिरहेछ, अनि त्यो खेलाडीलाई चाहिँ नि राज्यले हेर्नु पर्दैन, स्थानीय सरकारले हेर्नुपर्छ कि पर्दैन, प्रदेश सरकारले हेर्नुपर्छ कि पर्दैन? आखिर आफ्नो दायित्व र कर्तव्यबाट किन पन्छिरहेको छ स्थानीय सरकार र प्रदेश सरकार? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अगर यस्तै किसिमको परिपाटी यदि रहन्छ भने भोलि खेलाडीले चाहिँ ठुलो विद्रोह चाहिँ गर्ने सम्भावना म देख्छु।
मेरो नाम सोनम पुजारा, हाम्रो जापान कराटे do कोसिकाई सितोरी सङ्घको प्रदेश कोच। योपालि पनि पहिलाको जसरी नै एकदमै राम्रो तयारी छ हामीहरूको। जसरी पहिला नै हामीहरूले गोल्ड मेडलहरू धेरै ल्याएका थियौँ, त्यसरी योपालि पनि सम्पूर्ण जति पनि खेलाडीहरू गइरहेछन् सबैले चाहिँ गोल्ड मेडल ल्याउने भन्ने आशले नै गइरहेको।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।